शिक्षकहरूको बढुवा सम्बन्धमा शिक्षक सेवा आयोगबाट हुने गरेको निर्णयलाई चुनौती दिँदै प्रशासकीय अदालतमा मुद्दा दर्ता हुने गरेका छन्। प्रशासकीय अदालतका अनुसार बढुवा सम्बन्धी विवादमा सम्बन्धित स्थानीय तह, जिल्लाका शिक्षा तथा समन्वय इकाइ, शिक्षक सेवा आयोग समेत प्रतिवादी हुने गरेका छन्।
शिक्षकहरूको बढुवा सम्बन्धमा शिक्षक सेवा आयोगबाट हुने गरेको निर्णयलाई चुनौती दिँदै प्रशासकीय अदालतमा मुद्दा दर्ता हुने गरेका छन्। यस्ता मुद्दामा कार्य सम्पादन मूल्याङ्कनमा कैफियत भेटिने गरेको छ। कतिपय यस्ता फाइल नै बेपत्ता पारिएका पनि छन्। बढुवा समितिबाट भएको निर्णय उल्टिने गरी फैसला हुने गरेका छन्। प्रशासकीय अदालतका अनुसार बढुवा सम्बन्धी विवादमा संसदीय स्थानीय तह, जिल्लाका शिक्षा तथा समन्वय इकाइ, शिक्षक सेवा आयोग समेत प्रतिवादी हुने गरेका छन्। शिक्षकहरूका मुद्दामा कार्य सम्पादन मूल्याङ्कन थपघट गरेको, केरमेट गरेको समेत भेटिने गरेको अदालतले जनाएको छ। शिक्षक सेवा आयोग नियमावलीको नियम 28(2) मा बढुवा कार्यक्षमताका आधारमा गरिने तथा शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा 100 अङ्क दिने व्यवस्था छ। जस अनुसार नोकरीको ज्येष्ठता बापत 35, शैक्षिक योग्यता बापत 20, तालिम बापत 10 अङ्क दिइन्छ। बाँकी 35 अङ्क मध्ये अध्यापन गरेको सम्बन्धी विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क दिइन्छ। शिक्षक कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क दिइन्छ, जुन शिक्षकको हकमा प्रधानाध्यापकले दिन्छन् भने प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले प्रमाणित गर्नुपर्ने हुन्छ। साथै विशेष जिम्मेवारी बापत 4 र कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क दिइन्छ। प्रशासकीय अदालत उच्च अदालत सरहको हुन्छ। प्रशासकीय अदालत ऐनले सम्बन्धित निकायले गरेको निर्णय वा अन्तिम आदेशलाई सदर बदर वा आंशिक बदर गर्ने अधिकार दिएको छ। त्यसैगरी सम्बन्धित निकायले बुझ्न छुटाएको प्रमाणित बुझ्ने, बुझ्न लगाउने आदेश पनि अदालतले गर्न सक्छ। यिनै अधिकार प्रयोग गरी अदालतले फैसला गर्ने गरेको छ।